डाइरेक्ट यहाँबाट चाहिँ म कता जाने प्लान थियो भन्दा मुस्ताङ जाने प्लान थियो। मेरो सर्टकट रुट स्याङ्जा हुँदै। मैले केही न केही भुलेँ कि, केही भुलेँ कि, केही भुलेँ कि जस्तो फिल आइरहेको छ कि। I don't know what is that, but मैले केही भुलेँ कि, मैले केही भुलेँ कि जस्तो फिल चाहिँ आइरहेको छ क्या।
So finally taking my 1995 CD100 to Kathmandu back again.
अनि हाम्रो यो जङ्सनलाई चाहिँ, जङ्सन भन्दा चाहिँ यो एक्ज्याक्टली ठाउँलाई चाहिँ के भन्छ मलाई अलिकति। अब चाहिँ यस्तो तातो हावा आउँछ नि, लाइक यस्तो तातो हावा आउँछ, you cannot even look at my English. Can you look at English? Please English. Just hear my English. Okay, so अब चाहिँ लाइक तराई आएपछि यस्तो तातो हावा चल्छ, यस्तो तातो हावा चल्छ like damn, look at this ride, man. क्या इन्ट्रेस्टिङ फिल भइरहेको छ मलाई त। लाइक हामी आएको अघि उता माथिको पहाडतिरबाट हो, मेरो लेफ्ट ह्यान्ड साइडको। अहिले चाहिँ हामी तराईमा छौँ totally. All set to go. ल ल ल गयो ल। ओ चार्जर राखेँ मैले, भेरिएबल एन्ड फिल्टर पनि पकेटमै छ, सबै कुरा छ। ल finally I'm going to Terai. अनि त्यसपछि तराई गएपछि चाहिँ आजको दिन चाहिँ म त्यति हुन्छु। Then I'll just go to Kathmandu tomorrow. त्यो छ मेरो मेन प्लानिङ चाहिँ। अनि रमाइलो गर्दै जाने हो, चिल पारामा भिडियो गर्दै। यतातिर पनि धेरै कन्टेन्ट सुट भयो युट्युबको लागि, यताउता उसको लागि, and I'm really happy for that. अनि मैले ट्याङ्की फुल गरेको छु, त्यसको मतलब यो हो कि अब कोही गएर तेल राख्नै पर्दैन होइन। नर्मली हो भने चाहिँ तेल राख्नु पर्थ्यो। ट्याङ्की फुल गरेको छु मैले, 1100को गयो सायद, 1100को ट्याङ्कीमा तेल गयो। त्यति धेरै पनि ठिकै हो हुन चाहिँ, रिजर्भमा नि आएको थिएन बाइक आउन त। अनि त्यसपछि yes, I'm all set to go. मेरो प्लानिङ अनुसार चाहिँ धेरै कुरा भएन हुन चाहिँ। म काठमाडौँ नगएर डाइरेक्ट यहाँबाट चाहिँ म कता जाने प्लान थियो भन्दा मुस्ताङ जाने प्लान थियो। मेरो सर्टकट रुट स्याङ्जा हुँदै मलाई चाहिँ उता जानु मन थियो, but I ended up going back to Kathmandu again. So let's go. दिउँसै छ, रमाइलो छ, चिल छ भने। अनि त्यसपछि म अझै तराई गएर बस्छु। त्यसको मतलब के हो भन्दा अब आजको दिन त यत्तिकै हुन्छ मेरो, अनि अर्को दिन चाहिँ भोलि चाहिँ मेन जाने हो म। भोलि बिहान निस्किन्छु म, अनि भोलि बिहान ठ्याक्क निस्केपछि रमाइलो गर्दै जान्छु। अहिले सनलाइट कस्तो ठ्याक्कै डाइरेक्ट फेसमा आइरहेछ हौ भने। यहाँनिरसम्मको एउटा मैले भिडियो बनाएको थिएँ कि त्यो भिडियो अलि भ्युज गएको छ यार, 300-400 कति, 300 जति भ्युज गएको छ होला सायद। अब म ठ्याक्क लाइक मैले स्कर्पियोहरू पनि यो येलो नम्बर प्लेटमा देखिरहेको छु, which is bit surprising for me. मैले केही न केही भुलेँ कि, केही भुलेँ कि, केही भुलेँ कि जस्तो फिल आइरहेको छ कि। I don't know what is that, but मैले केही भुलेँ कि, मैले केही भुलेँ कि जस्तो फिल चाहिँ आइरहेको छ क्या। के हुनसक्छ?
मेन मेरो क्यामेरा गियरको इक्विपमेन्टहरू राखेँ मैले, अलमोस्ट सबै राखेँ, एसएसडी राखेँ होइन। मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो क्यामेरा त लाइक भिडियो भइरहेको छ, क्यामेरा राखेँ, एसएसडी राखेँ, अनि त्यसपछि इम्पोर्टेन्ट स्टफहरू सबै राखेँ जस्तो लाग्छ। अब यति मात्रै के राखेन त मैले। म पछाडि सानोतिनो गरेर सानो र ठुलो गरेर म तिनवटा ब्याग बोकिरहेको छु होइन। अनि तिनवटा ब्याग बोकेपछि चाहिँ के हुन्छ भन्दा यसो तिनवटा ब्याग बोकिरहेको छु, अनि त्यसपछि चाहिँ कतिको ऊ छ के छ भनेर यसो चेक गर्दै जानुपर्छ। काठमाडौँ जाने बेला त धेरै ब्याग हुँदैन मसँग, एउटा दुइटा मात्रै हो। सो मैले अहिले त्यो फुटेज कपी गर्छु होला म कपिलवस्तुतिर झरेर, अनि कपिलवस्तुतिर गएर फुटेज चेक गरिसकेपछि ब्रेक हल्का लुज भएको हो कि क्या हो, ब्रेक लुज भए जस्तो छ। अनि त्यसपछि चेन हल्का लुज भए जस्तो छ। चेन त लुज भएको छैन तर ब्रेक ओए पहिरो गएछ त, ब्रेक चाहिँ हल्का लुज भए जस्तो छ। अनि अर्को के भयो भन्दा अर्को के भयो होला, फोनमा चार्ज कति छ मेरो, I'm not sure man, फोनमा चार्ज कति छ के छ। फोन है एक्लै सोलो हिँड्न क्या रमाइलो क्या भने लाइक हुन्छ नि, दुनियाँ बेग्लै छ भने यार। I don't give a shit about nobody, just me, my bike and just few extra backpacks, few extra clothes and just ride man होइन। हिँड्यो हिँड्यो। अनि त्यसपछि मैले अहिले भर्खरै हाम्रो छिमेकी अङ्कललाई भेटेँ, who is also a teacher, त्यही भएर स्कुलको युनिफर्ममा हुनुहुन्छ। इभी चलाउनु हुँदो रहेछ उहाँले चाहिँ, इभी स्कुटर, अनि जो चिल छ उहाँलाई पनि। अनि त्यसपछि चाहिँ जे होस् ब्रेक चाहिँ मेरो मजाले लागिरहेछ होइन, तर त्यस्तो खत्रै पनि छैन क्या, हुन्छ नि, लाग्नु त लागिरहेछ। अलि ब्याग हल्का लुज गर्नु पऱ्यो, हल्का लुज, हल्का लुज, अझै लुज गरेपछि ठ्याक्क सिटमा परोस् क्या ब्यागको बुढी हुन्छ नि। ओके भयो। सो मैले बाइकहरू चाहिँ ठ्याक्क रेडी गर्छु टकटुक यताउता होइन। सो यस, यो बाटो चाहिँ गोर्सिके सन्धिखर्कको बाटो हो है। यो चाहिँ हामी अर्घाखाँची सन्धिखर्कको रुटमा पर्छ है, अर्घाखाँची सन्धिखर्कको रुटमा पर्छ। यो ठाउँ एकदम itself is very very अब नोन भन्दा हुन्छ, किनकि यहाँ चाहिँ के छ भन्दा एकदम नेचुरल स्प्रिङ वाटर भनौँ कि के भनौँ यसलाई। यहाँ चाहिँ नेचुरल वाटर चाहिँ 24 घन्टा आइरहेको हुन्छ। अनि this is the spot जहाँ चाहिँ यसो you can just sit come अनि होइन यसो like you can get feast up. अलिकति त्यहाँ सानो पसल जस्तो पनि रहेछ। यहाँ म यसो फोटोसोटो खिच्छु अनि त्यसपछि अनि यसो चिसो पानी पिउँछु, तातो पानी भन्नु आएछ, चिसो पानी पिउँछु अनि त्यसपछि म निस्किन्छु। सो त्यही हो, राम्रै आएको छ। Finally taking my 1995 CD 100 to Kathmandu back again. यहाँ चाहिँ जो धेरैजनाले स्टप गर्ने अनि त्यसपछि ट्याक्क पानी सानी भर्ने, गुड स्पट फर ब्रेक। अब चाहिँ हेलो हेलो गाइस हो। ल हाम्रो साथीहरू पनि यहाँ गाडीबाट ट्याक्क झरेर पानी भर्दै हुनुहुन्छ। ल
यहाँको धेरै चिसो पानी छ, यहाँको शुद्ध पानी हो, ओरिजिनल पानी हो यहाँको।
हो यो चाहिँ यस, ल धन्यवाद। यस्तो छ फ्रन्ट र ब्याकको लुक। यहाँ चाहिँ जहिले पनि यो पानी जहिले बगिरहेको हुन्छ है। मेरो सामानहरू प्याक्ड अप छ, फुल्ड अप, म पनि फ्युल्ड अप, गियर पनि फ्युल्ड अप।
त्यसपछि तेल हाल्दा थिएँ मैले। अनि let's go, let's go, let's go. मैले आउने बेलामा त्यो खाल्डोमा यस्तो हाल्दै थिएँ नि मैले, I still remember that. तर लाइक I still remember कि त्यो खाल्डोमा मैले यस्तो नराम्रो नमजाले हाल्दा थिएँ। तर लाइक के भयो भन्दा लाइक it was like यही खाल्डोमा it was like okay for me. मैले त यो गाडीले किन रोक्छ मलाई भनेको, उसले जाऊ जाऊ भनिरहेको रहेछ कि यस्तो छ भने communication skills. But I'm really good at talking है। मलाई यसो कुराकानी गर्न आउन चाहिँ लाइक I can do है, I can do very well out चाहिँ। अनि यस फ्रेस पानी पिएँ मैले। अनि त्यसपछि चाहिँ it's good. अस्ति मैले यस्तो रेकलेस तरिकाले बाइक चलाएको थिएँ नि, मलाई रिस उठेर रेकलेस अफ रोडमा। अनि त्यही भएर पनि लाइक मैले अलिकति डिफ्रेन्स के पाएको छु भन्दा भाइब्रेसन गराएको छ क्या मेरो अगाडिको फ्रन्टको रडमा, त्यो टाइट गर्नुपर्ने छ कि अब के हुन्छ त्यो हेर्छु मैले। अनि अर्को कुरा चाहिँ के गर्नु छ भन्दा मेरो बाइकको मेनली मैले ब्रेक टाइट गर्छु समवेयर अराउन्ड the way. अनि अर्को कुरा चाहिँ अरू के गर्नु छ मेरो बाइकमा, अरू खासै त्यस्तो केही गर्नु छैन। आम टोटली गुड होइन। So let's go and just enjoy the view. So alright, म अब केही समयपछि गोरसिङ्गे पुग्छु होला। अझै म अर्घाखाँची डिस्ट्रिक्टमै छु, अर्घाखाँची डिस्ट्रिक्टमै छु है। डिस्ट्रिक्ट भन्दा स्ट्रिक्ट टाइपको सुन्ला, किनकि लाइक हाम्रो अब मदर टङ भनेको नेपाली नै हो। जति इङ्ग्लिसमा बोले पनि अथवा जे गरे पनि त्यो नेपाली अथवा त्यो टोन पश्चिमको टोन आइहाल्छ क्या। सो ओभरअलमा चाहिँ मैले चाहिँ के भन्न खोजिरहेको भन्दा म अब एकछिनमै गोरसिङ्गेतिर पुग्छु। अनि गोरसिङ्गे पुग्नुभन्दा अगाडि चाहिँ एउटा एकदम राम्रो ठाउँ छ, राम्रो ठाउँ छ भन्दा पनि एटलिस्ट नोन प्लेस छ, त्यो अघिको पानी पँधेरो जस्तै। त्यो चाहिँ अर्को ठाउँ चाहिँ के हो भन्दा कोन्द्रे खोला हो। अनि कोन्द्रे खोला छ होइन। अनि त्यसपछि चाहिँ त्यहाँनिर ठ्याक्क मैले एकैछिन यताउताको भ्यू देखाइदिन्छु। राति आउँदाखेरि चाहिँ एकदम नै राति भइसकेको थियो कि म this is the Kondre खोला। अनि मलाई चाहिँ राति पर्छ भन्ने कुरा चाहिँ मैले त्यति नोटिस गरेन। कति बेला नोटिस गरिनँ भन्दा फर्केर आउने यता काठमाडौँ जाने बेला, काठमाडौँ भन्दा यता अर्घाखाँची जाने बेलामा, सो त्यही भएर मैले त्यति नोटिस गरेन है। बिचमै चाहिँ अलि नरोकिदिनु पर्ने हो, त्यही पनि अलिकति बाटो रहेछ कि यसो हेरेको फेरि स्पेस रहेछ। सो यसरी मैले चाहिँ एकैछिन मात्र हो क्विक फोटो अनि भिडियोको लागि। अनि त्यसपछि कोन्द्रे खोलामा हामी एक्ज्याक्टली अहिले कोन्द्रे खोलामा छौँ। सरी फर the exposure, अलिकति यताउता भइरहेछ। ओके, यही हो कोन्द्रे खोला चाहिँ। अनि त्यसपछि हामी चाहिँ यहाँबाट के गर्नुपर्छ भन्दा तल जानुपर्छ कि, यताबाट आयो। यही हो कोन्द्रे खोला चाहिँ अलिकति नोन प्लेस हो यो चाहिँ, खोला ठुलै रहेछ। अनि म चाहिँ त्यो लेट आएँ अनि रातिमा भएको सबै कुराहरू, त्यही भएर मैले चाहिँ फोटो खिच्न पाएन, भिडियो खिच्न पाएन, आफ्नो हिसाबले त्यति आउनु पाएन होइन। तर बुटोलमा मलाई एकदम रमाइलो भएको थियो हुन चाहिँ, I had fun. अनि this is my setup है। यहाँ एउटा ब्याग छ, यहाँ एउटा ब्याग छ, यहाँ एउटा ब्याग छ। तर यो मैले हटाइदिन्छु अहिले तराई पुगेपछि, काठमाडौँ जाँदैन यो सबै। सो त्यही हो, मैले राम्रोसँग फिल्म गर्न पाइनँ, अनि ठिकै छ अरू चाहिँ। अनि स्मल वाटरफल बनाएको क्रस आउट चाहिँ। अब चाहिँ यस्तो तातो हावा आउँछ नि, लाइक यस्तो तातो हावा आउँछ, you cannot even look at my English. Can you look at English? Which English? Just hear my English. Okay, so अब चाहिँ लाइक तराई आएपछि यस्तो तातो हावा चल्छ, यस्तो तातो हावा चल्छ, लाइक सीमा छैन भने त्यस्तो तातो हावा चल्छ कि तराई आइसकेपछि। अनि अब तराईमा चाहिँ यस्तै हो, ठ्याक्क पहाडतिर चलाइरहने र यो उता माथि के भन्छ काठमाडौँतिर चलाइरहने मान्छेहरूको जो अलिकति स्टाइल हुन्छ नि, राइडिङ स्टाइल, त्यो देख्दाखेरि चाहिँ कस्तो ठ्याक्कै थाहा हुने क्या। यिनीहरूले ब्लाइन्ड स्पोटमा यस्तो स्वाट्ट स्वाट्ट काट्छ पहाडतिरकोले होइन, चाहे त्यो गाडी होस् अथवा बाइक होस्, कुनै पनि किन नहोस्, स्वाट्ट काट्छ होइन। तर काठमाडौँतिर चलाउने चाहिँ आफ्नो लिड चाहिँ पेलेर चाहिँ हिँड्ने हुन्छ। मैले एकदम मेन डिफ्रेन्स पाएको चाहिँ I guess त्यति नै होला, मेन चाहिँ डिफ्रेन्स छ। So I quickly want to make a exposure. म यता अर्घाखाँची र कपिलवस्तुको हल्का सिमानामा आइसकेपछि अनि मैले चाहिँ ठ्याक्क एक्ज्याक्टली यहाँनिर आएपछि चाहिँ मैले एक्सपोजर मिलाइदिन्छु, भेरिएबल एनडी फिल्टरको सिचुएसन कस्तो छ चेक गर्छु, अनि त्यसपछि चाहिँ मिलाइदिन्छु। अनि त्यसपछि so there you go, welcome to Arghakhanchi लेखेको छ। This way is Arghakhanchi, अनि त्यसपछि this way is Kapilvastu. हामी एक्ज्याक्टली चाहिँ कपिलवस्तु र अर्घाखाँचीको सिमानामा छौँ, अनि ठ्याक्कै सिमानामा छौँ। अनि त्यसपछि यहाँबाट चाहिँ तल चाहिँ कपिलवस्तु हो भने यहाँबाट माथि चाहिँ अर्घाखाँची हो। अनि so far so good, ride रमाइलो भइरहेछ, बाइक रेडी छ, निट एन्ड क्लिन, ब्रेक हल्का लुज छ, I'll make the see happen, style गरिदिन्छु मैले एकछिनमै। यस्तो छ अवस्था। अनि त्यसपछि रमाइलो भइरहेछ। म चाहिँ अहिले नै काठमाडौँ चाहिँ लाग्दैन, भोलि जाने हो काठमाडौँ चाहिँ, तर मैले चाहिँ जे होस् रेडी चाहिँ भइरहेको छु म, ठ्याक्क यसो फोटोसोटो खिच्दै। अनि हाम्रो यो जक्सनलाई चाहिँ, जक्सन भन्दा चाहिँ यो एक्ज्याक्टली ठाउँलाई चाहिँ के भन्छ मलाई अलिकति ठ्याक्कै दिमागमा आएन यार, के भन्छ यसलाई, सीमा क्षेत्र, इलाका प्रहरी कार्यालय ठाडा भन्ने लेखाएको रहेछ त्यहाँ देख्न चाहिँ। गोरुसिङ्गे चाहिँ 11 किलोमिटर्स मात्रै रहेछ, सो अब तुफान गयो भने उत्तिखेर पुग्छ। So yes, let's go have some fun, enjoy the ride. There you go, finally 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 Kapilvastu जिल्लामा पत्थरकोट भन्छ क्या यसलाई, बल्ल दिमागमा आयो। सो यस, हामी पत्थरकोटमा छौँ एक्ज्याक्टली चाहिँ। अब बाटो सम्मो सम्मो हुनेवाला छ। अनि त्यसपछि पत्थरकोटमा आइसकेपछि चाहिँ तराई एरिया सुरु भयो भनौँ न। अनि मलाई लाइक गर्मी हुन थालिसक्यो, अनि ज्याकेट लगाएको मैले, लाइक गर्मी चाहिँ हुन थालिसकेको छ क्या। अनि जे होस्, let's enjoy the ride, let's enjoy the ride. यो चाहिँ कोही किन हर्न बजाएको भन्दा just let them know that कि आम कमिङ भनेर के हुन्छ नि, म आउँदैछु तिमीहरू पनि ख्याल गर है भनेर ठ्याक्क बजाएको हर्न हो क्या यो चाहिँ। अनि सो यस, ओहो गौमाता, गौमाता is blessing अस। अनि त्यसपछि चाहिँ मेरो स्पिड भनेको यति हो, टक्क बिस्तारै बिस्तारै जानुपर्छ चिल गर्दै। अनि जे होस् ट्राभल गर्दाखेरि चाहिँ क्या रमाइलो चाहिँ हुने कि होइन, सोलो हिँड्दा क्या रमाइलो लाग्छ कि मलाई, like I don't know why but I prefer to be a solo rider. एक्लै हिँड्नलाई लाइक यताउता रमाइलो लाग्छ मलाई चाहिँ जे होस्। Yes man, this is so fun man, like literally. Alright, so let's get back to ride again. अनि ओके, सो मैले जस गोरुसिङ्गेमा ब्रेक लिएँ अनि त्यसपछि लस्सी खाएँ मैले, अनि रमाइलो भयो, चिल भयो। यो बाटो चाहिँ लाइक एकदम बनाउँदो रहेछ है, त्यही भएर म आउने बेलामा लास्ट चेत्याएको थिएँ यो बाटोमा, किनकि लाइक यस्तो रहेछ। मलाई के लागेको थियो भन्दा सबै राम्रो छ बाटो भन्ने जस्तो लागेको थियो, तर यहाँ चाहिँ बिचबिचमा यो यस्तो बनाइरहेको रहेछ, डाइभर्जन यताउता के के गरेर। मलाई यो एफजेड देख्दा बित्तिकै मलाई भान्जाको याद आउँछ, भान्जासँग पनि छ एफजेड। अनि त्यसपछि हामीले भन्दा एफजेड एफजेड भन्छौँ, यसलाई एफजी भन्ने कि एफजेड भन्ने, जसलाई जे भन्न मन लाग्छ त्यही भन्ने होइन। रनर the night rider रे क्या, नाइस। यो एफजेडवाला पनि पश्चिमबाट आए जस्तो छ, हुन त फेरि लुम्बिनीकै नम्बर प्लेट छ, मेबी लाइक पहाडतिरबाट आएको हो कि, I'm not sure about it. अनि त्यो राइडिङ is fun है, राइडिङ गर्न कतिजनालाई मन लाग्छ, like can you just imagine, freedom feel हुन्छ कि राइड गर्दा बित्तिकै। अनि now let's get back to the main topic, why ride गर्दाखेरि चाहिँ यसो बिचबिचमा स्टप लिनुपर्छ, इन्जोय गर्नुपर्छ भन्दा। सो नर्मली हामीले राइड के को लागि गर्छौँ त, अथवा होइन ट्राभल टुर के को लागि गर्छौँ भन्दा मेन प्रायोरिटी हाम्रो नेपालीहरूको चाहिँ लाइक केही काम पऱ्यो भने गर्छौँ, मेन चाहिँ त्यो हो हुन चाहिँ पहिलो कुरा। अनि त्यसपछि अर्को चाहिँ राइड गर्ने भनेको एक्सटर्नल फ्याक्टर हुनसक्यो, अरूको लागि पनि कोही काममा जान सक्यो अथवा यत्तिकै साथीहरूसँग घुम्न पनि जान सक्यो, त्यो हो क्या राइड मेन गर्ने भनेको चाहिँ। अनि त्यो राइड गर्दाखेरि चाहिँ लाइक हाम्रो डेस्टिनेसन कति बेला डेस्टिनेसनसम्म पुगौँ अनि त्यसपछि फर्किने टाइपको मेन्टालिटी हुन्छ। सो भनिन्छ नि, journey is more important than the destination. So त्यही भएर चाहिँ जस राइड गर्दाखेरि चाहिँ जस स्टप गर्ने बिचबिचमा, take some photos and videos, create some memories, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। That's the important, that's the very very important. अनि त्यसपछि चाहिँ त्यही हो, मेन चाहिँ ट्राभल गर्दाखेरि हतार गरेर जानु भएन। अब लाइक कस्तो कस्तो सिचुएसन आउँछ भन्दा लाइक ल मुस्ताङ घुम्न गयो अरे सपोज that होइन, तर मेरो ट्रिप त क्यान्सल भयो मुस्ताङ, के भन्नु, के उदाहरण दिनु मुस्ताङको त होइन। जस्तै let suppose म मुस्ताङ जाँदै थिएँ अरे क्या, सो अब मेरो टार्गेट के हो भन्दा मुस्ताङ अब कति बेला पुगौँ, घुमौँ अथवा फर्क्यौँ, त्यही हुन्छ होइन। अब मुस्ताङको कामले जाँदैछ भने लाइक कति बेला मुस्ताङ पुगौँ, त्यहाँको काम सकौँ अनि फर्क्यौँ टाइपको चाहिँ हुन्छ नि त। तर बिचबिचमा यसो रोक्दै जाने, चिल गर्दै जाने, रमाइलो गर्दै जाने, that is more important त्यो लाग्छ मलाई चाहिँ। So what is your perspective and opinion on it? Ride रमाइलो भइरहेछ। म अलि बिस्तारै हिँड्नु अथवा लेट तराई झर्नुको रिजन चाहिँ के हो भन्दा लाइक तराईमा लास्ट गर्मी हुन्छ कि, अस्ति आएर बसेको यति गर्मी भयो, यति गर्मी भयो, म लाइक गर्मी खट्नै सकेन क्या। पहिला त म लाइक तराईमा बसेको मान्छे हो होइन, कति 3 to 6 मन्थ्सको टाइम पिरियड हुन्छ नि, त्यो त म तराईमै बसेको हो कि। तर अहिले त oh my goodness, sunset man, sunset, it is beautiful.
It is really really beautiful, man. Sunset त कस्तो दामी देखाएको छ। I don't know, maybe you can see it or not, but sunset is such beautiful, man. यस्तो बाटोमा चाहिँ ठ्याक्क यो ओभरटेक गर्नु मिल्दैन है, होइन? तर मैले चाहेँ भने चाहिँ ओभरटेक गर्न सक्छु म, किन भन्दा गुड इनफ स्पेस छ छन चाहिँ, तर यस्तोमा चाहिँ ओभरटेक गर्नु ठिक होइन। अगाडि मैले गाडी आएको देखेँ, अनि त्यसपछि मैले स्पिड लो गर्दै हिँडेको छु क्या। So yes, always follow traffic rules and regulations. अनि त्यही हो, traffic rules and regulations follow गर्यो। ट्राफिक रुल्स एन्ड रेगुलेसन्स भन्दा मलाई एकदम इम्पोर्टेन्ट के लाग्छ भन्दा, अहिले भर्खरै कसले के भनिरहेको थियो अरे, ट्राफिक रुल्स एन्ड रेगुलेसन्सको भन्दा पनि त्यो ट्राफिक साइनहरू हुन्छ नि, तिनीहरूले नयाँ बाटोमा यस्तो हेल्प गर्छ नि। कतिजनाले नोटिस गरेको छ यो कुरा। जस्तै अहिले चाहिँ यस्तो राइट साइडको त्यो जुन टर्नको त्यो सिग्नल दिइरहेको थियो नि, यो साइडमा घुम्ती आउँदैछ भनेर, त्यो चाहिँ रातिको अन्धकारमा त्यो साइन हेऱ्यो भने like you can get the idea that कि यस्तो टर्न आउँदैछ भनेर। अनि धेरै युज टु मेरो साइन चाहिँ, मेरो साइन भन्नाले म एकदम ट्रेन्डी भएको ट्राफिक साइन चाहिँ के हो भन्दा, त्यो दुवैतिरको साँघुरो पुल भनेर एउटा त्यो साइन छ नि, यस्तो अनि यस्तो, यस्तो अनि यस्तो टाइपको क्या, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ कि, किन भन्दा त्यसले चाहिँ कस्तो कस्तो ठिक लाग्ने क्या मलाई चाहिँ, I don't know, तर त्यो साइन चाहिँ कस्तो राम्रो लाग्ने कि मलाई। हामी कहाँनिर आयो त? I'm not sure yet where are we right now, तर त्यो राइड चाहिँ भइरहेको छ। Let's go, man, let's go, this is it. तराईमा सनसेट, ओहो यो सनसेट यस्तो दामी छ है। हामी बनगाई आएछौँ। यो हर्न किन बजाएको भन्दा म छु है भनेर बाटोमा बजाएको क्या। सो नर्मली चाहिँ त्यो त्यति अरूलाई चाहिँ थाहा हुँदैन कि यो चोक चोकमा गाडीहरू आउँछ भनेर, लाइक अवेर चाहिँ हुन्छ मान्छे, तर त्यति साह्रो पनि होइन कि लाइक त्यही भएर चाहिँ हर्न बजाइराख्नु चाहिँ ठिक हो हुन चाहिँ। सिटीमा काठमाडौँमा पनि लाइक त्यो मेजर सिटिज भनौँ न, त्यहाँदेखि हर्न छ नि त हाम्रो त। अनि त्यसपछि तर मैले चाहिँ त्यो सिचुएसन अनुसार हेरेर चाहिँ हर्न चाहिँ बजाइरहेको हुन्छ। जथाभावी हर्न बजाउन चाहिँ बजाउँदैन मैले, सिचुएसन हेरेर चाहिँ मैले हर्न चाहिँ बजाइरहेको हुन्छु। पछाडि कस्तो दामी सनसेट भइरहेछ। सो त्यही हो, उफ भने जस्तै छ। बोल्दा बोल्दै बोल्दा बोल्दै मुख दुखिसक्यो। एक त दाँत दुखिरहेको थियो मेरो पहिले नै, अहिले चाहिँ मुख पनि दुखिसक्यो भनेर। ओहो के हो यो, बाबा रे बाबा, यसरी ओभरटेक भन्छ, रोड क्रस गरिदिने। Let's go, man, let's go.
Look at this ride, man. क्या इन्ट्रेस्टिङ फिल भइरहेको छ हौ मलाई त। लाइक हामी आएको अघि उता माथिको पाहाडतिरबाट हो, मेरो लेफ्ट ह्यान्ड साइडको। अहिले चाहिँ हामी तराईमा छौँ टोटल्ली। अनि त्यसपछि बडागाउँ, बडागाउँ, बडा होइन बडगाउँ। अनि नाइस, यस्तो यस्तो इन्डिकेटर चलाउनु पर्छ। त्यो गाडीलाई मैले रोक रोक भनिरहेको थिएँ है, त्यो स्कर्पियोलाई, अनि त्यसले हल्का स्लो चाहिँ गरिरहेको थियो क्या। तर देख्दैन होला धेरैजनाले, तर मसँग यो यस्तो यस्तो यो लाइट छ नि, अन र अफ गरिदिन्छु कि मैले। धेरै बाइकमा फिचर्स हुन्छ तर मेरो बाइकमा चाहिँ छैन। बाणगङ्गा पुल, let's go let's go let's go. Banganga पुलमा आएछ हामी। अनि लङ्गेस्ट पुल हो जस्तो लाग्छ अरूभन्दा। तर यो बाणगङ्गा यसो फोटो चाहिँ खिच्नुपर्छ यार, हैट तेरिका जे जे भए पनि। आम्मामामामा, टिकटक स्टारहरू, ओहो हो, टिकटक स्टार, तेरिका। यहाँ त स्टप दिनु परिहाल्यो नि होइन बाणगङ्गामा त। अर्कोचोटि मैले यो बाइक लिएर आउँछु कि आउँदैन, you never know. TikTok 45 minutes भइसकेछ कि। ल आजको भिडियो चाहिँ यति नै थियो होइन। सबैजनालाई धन्यवाद भिडियो हेरेकोमा। अनि त्यसपछि अर्को भिडियो चाहिँ काठमाडौँ गएको आउँछ होला जहाँसम्म, or maybe you never know what is next भनेर। सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानलको भिडियोजहरू हेरिदिनु होला, के कस्तो लाग्छ फिडब्याक दिनु होला भन्छु। अनि त्यसपछि अहिले हामी चाहिँ एक्ज्याक्टली बाणगङ्गाको त्यो पुल क्रस गरिसक्यो हामीले चाहिँ। अब म आज यति बस्नेवाला छु, अनि भोलिको चाहिँ मेन राइड हुनेवाला छ। भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ, my 1995 CT 100 and me. अनि चाहिँ हामी चाहिँ घर जाने, काठमाडौँवाला जानेवाला छौँ। घर त के भन्नु, घरबाट फर्केकै हो। अनि त्यसपछि yes, I don't know it's a long video or maybe short video, तर भिडियो हेरेकोमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद।